हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा लोकसेवा आयोग राजपत्राङ्कृत द्वितीय श्रेणी इन्जिनियरिङ सेवा सिभिल समूह स्यानिटरी उपसमूह खा.पा.स.टे पदको प्रतियोगात्मक लिखित परीक्षाको बारेमा चाहिँ भिडियो लिएर उपस्थित भएको छु, जुन कि गण्डकी प्रदेशमा सेम यही रहेको छ। चौथो तहको लागि खा.पा.स.टे को लागि चाहिँ जुन भ्याकेन्सी निकालेको छ त्यसको चाहिँ पाठ्यक्रमको चाहिँ आजै एउटा भिडियो अपलोड गरेकै हो र त्यसमा चाहिँ 50वटा क्वेसन भाग ग भाग चाहिँ क को चाहिँ 50वटा क्वेसन हामी हालेकै थियो। र अब आज चाहिँ मोडेल क्वेसनमा चाहिँ जुन 2071 साल 3 महिना 15 गते सोधेको क्वेसन हो त्यसबाट चाहिँ आज एमसिक्यूहरू लिएर उपस्थित भएको छु। 50वटा एमसिक्यू रहेको छ। यो खा.पा.स.टे खानेपानी सेनिटरी उपसमूहको लागि जो जो अहिले दिँदै हुनुहुन्छ टेक्स्टको लागि जुन एप्लाई गर्नुभएछ टेक्निसियनको लागि चाहिँ खा.पा.स.टे को लागि उहाँहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर आफ्नो कम्युनिटीमा सेयर गर्नुहोला र सबैजनालाई सब्सक्राइब गर्न लगाउनुहोला। यदि बढीजना यो भ्यू हेरिदिनु भयो भने म अर्को पनि एउटा मोडेल सेट ल्याउँछु र सबै भागको पनि भिडियो अपलोड गर्ने कोसिस गर्छु। त्यही भएर धेरैजना जोड्न कोसिस गर्नुहोला। ल जाउँ आजको मोडेल सेटको चाहिँ पहिलो नम्बर क्वेसनतिर। आज 1 देखि 50वटा चाहिँ यसमा डिस्कस हुनेछ, त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला। अब क्वेसन नम्बर 1 मा के रहेको छ, खानेपानीमा प्रयोग गरिने पोलिथिन पाइपमा लगाइएको हरियो धर्कोले के जनाउँछ? हरियो धर्को हुन्छ, पहेँलो धर्को हुन्छ, रातो हुन्छ, सेतो हुन्छ, त्यसमा चाहिँ त्यसले चाहिँ के के जनाउँछ त त्यसको बारेमा सोधेको छ। त 1 नम्बरको चाहिँ सही उत्तर हुन्छ यदि हरियो धर्को छ भने 6, यो चाहिँ जनाउँछ 6 केजी प्रेसरको। यदि तपाईको पहेँलो हैन येलो टाइपको छ भने त्यो चाहिँ 10 केजी अफ प्रेसरको, अनि रातो छ भने रातो र यो चाहिँ तपाईको हरियो भयो, अनि त्यसपछि यो चाहिँ येलो भयो पहेँलो, अनि त्यसपछि बी चाहिँ तपाईको ग्रिनको लागि यो भयो हरियोको लागि, अनि त्यसपछि यो चाहिँ ब्लूको लागि र यो चाहिँ रातोको लागि ए हुन्छ। यसरी याद गर्नुहोला तपाईहरू। अब क्वेसन नम्बर 2 मा के रहेको छ त, 2 मा छ कस्तो रङ हेभी क्लास गाह्रो यानि कि गह्रुङ्गो खाले कस्तो रङ हेभी क्लास जीआई पाइपलाई जनाइन्छ? त 2 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए रातो रङ, ए चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 3 मा छ सामान्यतया 3 मिटरसम्म चौडाइ भएको कंक्रिटको लागि फर्मा कति दिनमा झिक्न सकिन्छ? 3 मिटरसम्म यदि चौडाइ भएको कंक्रिट छ भने त्यसको फर्मा चाहिँ यदि कंक्रिटिङ गरिसकेपछि कति दिनसम्म चाहिँ मा झिक्न पाइन्छ त? 3 को चाहिँ सही उत्तर हुन्छ 1 हप्ता 7 दिन। अब क्वेसन नम्बर 4 मा छ कंक्रिट क्युरिङ सामान्यतया कति दिनसम्म गर्न आवश्यक हुन्छ त? कंक्रिटको क्युरिङ मिनिमम चाहिँ कति दिन गर्नुपर्छ त? 4 को चाहिँ सही उत्तर हुन्छ 1 हप्ता मिनिमम र 28 डेज चाहिँ म्याक्सिमम त्यसको हुन्छ 4 को चाहिँ। अब क्वेसन नम्बर 5 मा छ कंक्रिटको लागि फर्मा तयार गर्ने कुन सामग्री प्रभावकारी हुन्छ? त 5 को चाहिँ सही उत्तर हुन्छ डी काठको फ्ल्याग चाहिँ यो कंक्रिटको लागि फर्मा तयार गर्ने कुन सामग्री प्रभावकारी हुन्छ त? काठको फ्ल्याग। अब क्वेसन नम्बर 6 मा छ निर्माण कार्यको लागि निम्नमध्ये कुन रोडा बढी उपयुक्त हुन्छ? कुन रोडा चाहिँ बढी उपयुक्त हुन्छ त? 6 को चाहिँ सही उत्तर हुन्छ मेसिन वा हातले कुटेको काडा ढुङ्गाबाट निर्मित, जसलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? एङ्गल भएको यानि कि क्रसरबाट गिटी निकालेको जुन हुन्छ त्यो चाहिँ उपयुक्त हुन्छ, बढी उपयुक्त त्यही हुन्छ। अब क्वेसन नम्बर 7 मा के छ, ढुङ्गा र सिमेन्ट मसाला प्रयोग गरी निर्माण गर्ने संरचनामा सामान्यतया प्रयोग हुने सिमेन्ट र बालुवाको अनुपात जुन हुन्छ, रेसियो जुन सोधेको छ, ढुङ्गा र सिमेन्ट मसाला प्रयोग गरी निर्माण गरिने संरचनामा चाहिँ त्यसको चाहिँ सिमेन्ट र बालुवाको अनुपात कति हुन्छ त?
खासमा M20 use गरिन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ढुङ्गा र फेरि यसमा सोधेको छ ढुङ्गा र सिमेन्ट मसला प्रयोग गरी निर्माण गर्ने संरचनामा सामान्यतया प्रयोग हुने सिमेन्ट र बालुको अनुपात। यो खासमा ढुङ्गाको वालहरू लगाउँदाखेरि त्यसको स्पेसिफिकेसनमै हुन्छ 1:6 को चाहिँ रेसियो चाहिँ सिमेन्ट र ढुङ्गाको, सिमेन्ट र त्यो बालुवाको चाहिँ यो चाहिँ ढुङ्गाको वाल लगाउँदाखेरि नि सिमेन्ट र बालुवाको रेसियो 1:6 चाहिँ जेनरली कोडहरूमा छ र त्यही युज गर्न सकिन्छ। र खासमा अब कङ्क्रिटको सोद्धाखेरि M20 कङ्क्रिटहरूको हुन्छ, यो याद राख्नु होला। अब क्वेसन नम्बर 8 मा छ निर्माण कार्यमा प्रयोग हुने बालुवाको साइटमा परीक्षण कुन विधिबाट गरिन्छ? निर्माण कार्यमा जुन बालुवा युज गरिन्छ त्यसको चाहिँ बालुवाको परीक्षण कुन विधिबाट गरिन्छ त? 8 को चाहिँ सही उत्तर हुन्छ गिलासमा बालुवाको नमुनामा पानी मिश्रण गरी। खासमा गिलासमा पानी हालिदिनु र त्यसमा चाहिँ बालुवा हालिदिनु र 24 घन्टासम्म राख्नु, त्यो पानीमा त्यो बालुवालाई 24 घन्टा राख्नु र त्यसमा चाहिँ जुन माटोको जुन मात्रा हुन्छ त्यो माथि जमेको हुन्छ र तल चाहिँ बालुवा आइसक्छ र त्यो पर्सेन्टेज अफ सिल्ट अथवा माटो कति हुन्छ त्यो अनुसारले परीक्षण गरिन्छ साइटमा चाहिँ। अब क्वेसन नम्बर 9 मा के छ? क्वेसन नम्बर 9 मा रहेको छ ग्रामीण क्षेत्रमा बनाउने सुलभ शौचालयलाई सफा राख्न स्थानीय रूपमा उपलब्ध हुने कुन सामग्री उपयोगमा ल्याउन सकिन्छ? ग्रामीण क्षेत्रमा बनाउने सुलभ शौचालयलाई सफा राख्न स्थानीय रूपमा उपलब्ध हुने कुन सामग्री उपयोगमा ल्याउन सकिन्छ त? 9 को चाहिँ सही उत्तर हुन्छ खरानी। अब क्वेसन नम्बर 10 मा के छ? सुधारिएको खाल्टे चर्पीमा साधारण खाल्टे चर्पीमा भन्दा फरक के हुन्छ? जुन सुधारिएको खाल्टे चर्पीमा साधारण खाल्टे चर्पी भन्दा के फरक हुन्छ त? 10 को चाहिँ सही उत्तर कुन हुन्छ? 10 को सही उत्तर भेन्टिलेसन पाइप जडित हुन्छ, त्यसमा ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 11 मा के छ त? संसारका 32% रोगहरू संसारका कति हुनुपर्ने, यहाँ 32 लेखेको छ, अलिकति प्रिन्ट मिस्टेक छ। संसारका कति प्रतिशत रोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपले खानेपानीसँग सम्बन्धित छ? त 11 को चाहिँ सही उत्तर हुन्छ 70% खानेपानीसँगै सम्बन्धित छ। यदि खानेपानी सफा नभएको भए धेरै टाइपको रोगहरू आजकल फैलिरहेछ, त्यो पनि पानीकै कारणले भइरहेको हुन्छ। अब क्वेसन नम्बर 12 मा के छ? चर्पीको पानी र दिशालाई सम्म गरी जैविक रूपमा सफा पार्न तयार गरिने खाल्टोलाई के भनिन्छ? चर्पीको पानी र दिशालाई जम्मा गरी जैविक रूपमा सफा पार्न तयार गरिने खाल्टोलाई के भनिन्छ त? यो खासमा सबै बुझेकै कुरा हो गाउँघरतिरको। 12 को चाहिँ सही उत्तर हुन्छ मल खाल्टो, त 12 को बी हुन्छ। अब 13 मा के छ त? अब जेनरली त हामी के हुन्छ, चर्पीको पानी र दिशालाई जम्मा गरी जैविक रूपमा सफा पार्न तयार गरिने जैविक भनेको छ नि, त्यही भएर मल खाल्डो हुन्छ, नत्र सेप्टिक ट्याङ्कहरू हुन्छ, सोकपिटहरू हुन्छ, यो हुन्छ खासमा जेनरली ओरिजिनली टोयलेटहरूमा। तर यसमा जैविक रूपमा सफा पार्न तयार गरिने खाल्टो भन्नाले मल खाल्टो बी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 13 मा के छ? मल चर्पीका फाइदाहरू के हुन्छ त? 13 को चाहिँ सही उत्तर हुन्छ प्राङ्गारिक मल चाहिँ बनाउन सकिन्छ, त्यसलाई पुरेर केही दिनपछि प्राङ्गारिक मल चाहिँ उत्पन्न गर्न सकिन्छ। पिसाब सङ्कलन र प्रयोग अनि त्यसपछि करेसाबारी तथा खेतबारीमा उर्वर बनाउनको लागि त्यही चाहिँ त्यहाँको माटो निकालेर पछि चाहिँ करेसाबारीमा हालिन्छ। माथिको सबै यसको सही उत्तर हो। अब क्वेसन नम्बर 14 मा के छ त? 14 मा रहेको छ खानेपानी शुद्धिकरण प्रणालीको सुरक्षा कसरी गरिन्छ? खानेपानी शुद्धिकरण प्रणालीको सुरक्षा कसरी गरिन्छ त? 14 को चाहिँ सही उत्तर कुन हुन्छ?
14 को रसायन प्रयोगको मात्रा उचित व्यवस्थापन, यो पनि, रसायन प्रयोगको नियमित प्रयोगशाला परीक्षण, यो पनि, अनि असम्बद्ध व्यक्तिलाई प्रवेश निषेध गरी, यो पनि, र डी माथिको सबै हुन्छ। खानेपानी शुद्धिकरण प्रणालीको सुरक्षा कसरी गरिन्छ त? यो तीन टाइपले गर्न सकिन्छ। अब क्वेसन नम्बर 15 मा के छ त? सुधारिएको चुलोबाट हुने फाइदा मध्ये कुन होइन? सुधारिएको चुलोबाट कुन फाइदा मध्ये कुन हुने फाइदा मध्ये कुन होइन? सुधारिएको चुलोबाट हुने फाइदा मध्ये कुन होइन सोधेको छ है, ध्यान दिनुहोला। एमा छ कम दाउराको प्रयोग, बीमा छ धुवाँ उत्पादनमा कमी। त 15 को चाहिँ सही उत्तर कुन हुन्छ त? पकाउने समयमा वृद्धि हुन्छ। सुधारिएको चुलोबाट हुने फाइदा मध्ये कुन होइन भन्दाखेरि पकाउने समय बढी लाग्छ, यो चाहिँ फाइदा होइन, बेफाइदा हो। कम दाउरा प्रयोग हुने फाइदा हुन्छ, धुवाँ उत्पादन कमी फाइदा हुन्छ, आगजनी न्यूनतम सम्भावना यो पनि फाइदा हो, तर यो चाहिँ बेफाइदामा पर्छ। सी यसको सही उत्तर हो। अब क्वेसन नम्बर 16 मा छ घरबाट निस्किने पानीलाई प्रयोग गर्ने उत्तम उपाय चाहिँ के हुन सक्छ त? 16 को चाहिँ सही उत्तर कुन हुन्छ? गाईबस्तुलाई खुवाएर यो त होइन, करेसाबारीमा प्रयोग गरेर बेस्ट हुन्छ। घरबाट निस्किने पानीलाई प्रयोग गर्ने उत्तम उपाय नै करेसाबारीमा प्रयोग गरेर हो। अब क्वेसन नम्बर 17 मा छ इन्टेकको सुरक्षा कसरी चाहिँ सकिन्छ? यो धेरै पटक सोधेको छ खा.पा.स.टे मा। इन्टेकको सुरक्षा कसरी चाहिँ गर्न सकिन्छ त? 17 को चाहिँ यसको सही उत्तर हुन्छ काडे तार घेरबार गरी र अर्को मतलब काँडावाला तार जुन हुन्छ त्यो चाहिँ त्यसले चाहिँ घेरेर पनि हुन्छ। र अर्को चाहिँ भल तर्काइने कुलोहरू निर्माण गरी ताकि कोही जाँदा पनि त्यो कुलोमा चाहिँ जान गइहाल्छ, त्यसरी चाहिँ गर्न सकिन्छ। भल तर्काइने कुलोहरू निर्माण गरी हुनुपर्छ यहाँ। र अर्को चाहिँ इन्टेकमा ढक्कनी राम्रोसँग बन्द गरेर, ढक्कन चाहिँ राम्ररी बन्द गरेर माथिको सबै यसको सही उत्तर डी हुन्छ। 17 को डी, इन्टेकको सुरक्षा यसरी गर्न सकिन्छ। अब क्वेसन नम्बर 18 मा छ खानेपानी योजना निर्माणको लागि आवश्यक पर्ने जग्गा जमिन बन्दोबस्त गर्ने प्राथमिक जिम्मेवारी कसको रहन्छ? त 18 को सही उत्तर हुन्छ खानेपानी उपभोक्ता तथा सरसफाई समितिको मेन यो काम हुन्छ। खानेपानी योजनाको निर्माणको लागि आवश्यक पर्ने जग्गा जमिन बन्दोबस्त गर्ने प्राथमिक जिम्मेवारी खानेपानी उपभोक्ता तथा सरसफाई समितिको हुन्छ। अब क्वेसन नम्बर 19 मा के छ? 19 मा रहेको छ खानेपानी तथा सरसफाई आयोजनाको कार्यान्वयनमा सर्वसाधारणको सहभागिता भनेको के हो? यो आयोजनामा चाहिँ सर्वसाधारणको जुन चाहिँ सहभागिता हुन्छ त्यो भनेको के हो त भन्दाखेरि 19 को चाहिँ सही उत्तर हुन्छ। 19 को सही उत्तर जनसहभागिता बी हुन्छ। अब क्वेसन नम्बर 20 मा छ खानेपानी आयोजनाको कुन चरणमा उपभोक्तालाई सरिक गराउन उपयुक्त हुन्छ? खानेपानी आयोजनाको कुन चरणमा उपभोक्तालाई सरिक गराउन उपयुक्त हुन्छ? त 20 को चाहिँ सही उत्तर हुन्छ डी, माथिको सबै छनौट चरणमा, कार्यान्वयन चरणमा, मर्मत सम्भार चरणमा, माथिको सबै हुन्छ। खानेपानी आयोजनाको कुन चरणमा उपभोक्तालाई सरिक गराउन उपयुक्त हुन्छ? यो सबै चरणमा, छनौट गर्ने टाइममा पनि, कार्यान्वयन हुने टाइममा पनि र मर्मत सम्भारको बेला पनि यो उपभोक्तालाई सरिक गराउँदा चाहिँ उपयुक्त हुन्छ। अब क्वेसन नम्बर 21 मा के छ? 21 मा रहेको छ खानेपानी उपभोक्ता तथा सरसफाई समितिमा महिला सदस्य संख्या न्यूनतम कति हुनुपर्छ? खानेपानी उपभोक्ता तथा सरसफाई समितिमा महिला सदस्य संख्या न्यूनतम कति हुनुपर्छ त? 21 को चाहिँ सही उत्तर हुन्छ बी, 3%। जहाँ पनि महिलाको अधिकार चाहिँ खासमा न्यूनतम कति हुनुपर्छ त? 3वटा हुनैपर्छ, न्यूनतम संख्यामा 3वटा हुनुपर्छ, जुन कि खासमा 33% हुनुपर्ने महिलाको जुन पनि लोकसेवाहरूमा, तर यो यसमा खानेपानी उपभोक्ता तथा सरसफाई समितिमा महिला सदस्य संख्या डाइरेक्टै तोकेको छ 3वटा हुनुपर्छ। अब क्वेसन नम्बर 22 मा खानेपानी आयोजनाको दिगोपनको लागि आवश्यक कुरा, खानेपानी आयोजनाको दिगोपनको लागि आवश्यक कुरा चाहिँ के के हुन्छ त? समयमै मर्मत सम्भार गर्ने, पर्याप्त पानी कर उठाउने, जनसहभागिता जुटाउने, माथिको सबै। खानेपानी आयोजनाको दिगोपनको लागि आवश्यक कुराहरू के के चाहिँ ध्यान दिनुपर्छ त? 22 को चाहिँ सही उत्तर हुन्छ समयमै मर्मत सम्भार गरेपछि दिगोपनको लागि यो चाहिँ राम्रो पक्ष हुन जान्छ। अब क्वेसन नम्बर 23 मा छ ब्रेक प्रेसर ट्याङ्की राखे लगतै तलका मध्ये कति चाप धान्न सक्ने पाइप राख्नु उपयुक्त हुन्छ? ब्रेक प्रेसर ट्याङ्की राखे लगतै तथा तलका मध्ये कति चाप धान्न सक्ने पाइप राख्नु उपयुक्त हुन्छ त? यसको चाहिँ सही उत्तर 23 को सही उत्तर हुन्छ ए, 4 kgf प्रेसरको चाहिँ हुनुपर्छ। ब्रेक प्रेसर ट्याङ्की राखे लगतै तलका मध्ये 4 kgf pressure धान्न सक्ने पाइप राख्नु उपयुक्त हुन्छ। अब क्वेसन नम्बर 24 मा छ ट्युबवेल विकास भनेको के हो? ट्युबवेल विकास भनेको के हो त? 24 को चाहिँ सही उत्तर हुन्छ ट्युबवेल सफा गर्ने र छिद्रहरू खोल्ने प्रक्रिया, ट्युबवेल निर्माण गर्न बजेट आवश्यकता, ट्युबवेल निर्माण गर्न उपयुक्त स्थानको चयन, ट्युबवेल निर्माण गर्न उपयुक्त प्राविधिकको चयन। त ट्युबवेल विकास भनेको ट्युबवेलको सफा गर्ने र छिद्रहरू खोल्ने प्रक्रिया हो। 24 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 25 मा छ ट्युबवेल विकास कुन तरिकाबाट गरिन्छ? ट्युबवेल विकास कुन तरिकाबाट गरिन्छ त? 25 को चाहिँ सही उत्तर हुन्छ डी, माथिको सबै, पम्पिङद्वारा, कम्प्रेसन हावाद्वारा, ब्याकवासिङ जुन भन्छ ब्याकवासिङद्वारा ट्युबवेल विकास कुन तरिकाबाट गरिन्छ त? यो तीनवटै तरिका हो। अब कुनै क्वेसनमा तपाईहरूलाई डाउट छ भने तपाईहरू त्यो क्वेसनको पुरै क्वेसन जस्तो लेखेर त्यसको एन्सर यो हुन्छ भनेर तपाईहरू कमेन्ट गर्नुहोला, ताकि अरू स्टुडेन्टहरूलाई पनि जानकारी हुन्छ र अरूलाई पनि सहयोग हुन्छ र तपाईको कन्फ्युजन पनि टाढा हुन्छ। यदि अरूलाई पनि त्यसमा कन्फ्युजन हुँदाखेरि उसले पनि कमेन्टको रिप्लाई गर्छ। यस्तै त हो, सबै क्वेसन सबैलाई चाहिँ एक्ज्याक्टै थाहा हुँदैन र कुनैमा चाहिँ कुनै कुनै बुकमै अब गल्ती हुन्छ भने त्यसको चाहिँ एकैचोटि चाहिँ गल्ती भन्न सकिँदैन लोकसेवा आयोगको क्वेसनहरूमा। त्यही भएर तपाईहरूलाई मनमा लागेको डाउट यति नम्बर क्वेसन यो क्वेसनको यो एन्सर हुन्छ भनेर तपाईहरू कमेन्ट गर्नुहोला। अब 26 मा के छ त? 26 मा रहेको छ सेलो ट्युबवेलको हेडमा पानी छ, ह्यान्ड हलुका भई तल माथि गर्छ, पानी तान्दैन भन्ने केमा समस्या भएको हुन सक्छ? सेलो ट्युबवेलमा हेडमा पानी छ, हेड हलुका भई तल माथि गर्छ, पानी तान्दैन भन्ने केमा समस्या भएको हुन सक्छ त? पाइप जोइन्टमा कि बकेट वासरमा कि फिल्टर पाइपमा कि पेपर भल्भमा? त यसको 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, वासरमा हुन सक्छ। वासरमै प्रब्लम हुन्छ अनि जुन ट्युबवेल छ त्यसको पानी चाहिँ छोडी छोडी आइरहेको हुन्छ नि, त्यो चाहिँ चलिरहेको हुँदैन, त्यो बकेट वासरको कारणले हुन्छ यस्तो समस्या। अब क्वेसन नम्बर 27 मा के छ? शुद्ध पानीमा हाइड्रोजन र अक्सिजनको अनुमात्रा कति हुन्छ त? हाइड्रोजन मतलब जुन छ यो पानीको फर्मुला H2O हो, त शुद्ध पानीमा हाइड्रोजनको संख्या 2 र अक्सिजनको संख्या 1 हुन्छ। त 27 को चाहिँ सही उत्तर कुन हुन जान्छ त? 27 को पानीमा हाइड्रोजन र अक्सिजनको अणुको मात्रा कति छ भन्दाखेरि 2:1 हुनुपर्छ। पानीमा हाइड्रोजन र अक्सिजनको अणुको मात्रा 2:1, किनकि दुईवटा हाइड्रोजन र एउटा वाटर अक्सिजन मिलेर वाटर बन्या हुन्छ। त्यही भएर 27 को सही उत्तर कुन हुन जान्छ? ए हुन जान्छ। तर यसमा चाहिँ दुई भाग अक्सिजन ए, यसमा चाहिँ यो कुरा चाहिँ सबैले ख्याल राख्नु है, डाइरेक्टै टिक नलगाउनु, तर क्वेसन पढेर टिक लगाउनु। यसको ए किन हुँदैन? किनकि सुरुमै दुई भाग अक्सिजन यो झुक्याउनको लागि दिएछ। म अहिले भनेको थिएँ नि, यसमा एक भाग अक्सिजन र दुई भाग हाइड्रोजन। तर धेरैजनाले यसमा टिक लगाइदिन्छ क्वेसन नपढेर, त्यो चाहिँ विचार गर्नुहोला, यस्तो चाहिँ हुन सक्छ। एक त यतिकै नेपालीमा क्वेसन सोध्छ, त्यही भएर झुक्क्याउन खोज्ने चान्सेस धेरै हुन्छ। अब 28मा के छ, ढल प्रणालीमा पाइप बिछाउँदा कुन छेउबाट काम सुरु गर्नु पर्दछ? त 28 को चाहिँ सही उत्तर हुन्छ ए, तल्लो छेउबाट। ढल प्रणालीमा पाइप बिछाउँदा कुन छेउबाट काम सुरु गर्नुपर्छ त? तल्लो छेउमा। अब क्वेसन नम्बर 29मा के छ, इनारको माथिल्लो सतहको भित्री भागमा सतहको फोहोर पानी पस्न नदिन कति गहिराईसम्मलाई पनिङ गर्नुपर्दछ त? इनारको माथिल्लो सतहको भित्री भागमा, माथिल्लो सतहको भित्री भागमा सतहको फोहोर पानी पस्न नदिन कति गहिराईसम्म पनिङ गर्नुपर्छ त? 29 को चाहिँ सही उत्तर कुन हुन्छ? 29 को सही उत्तर बी हुन्छ, 50 सेन्टिमिटर। 50 सेन्टिमिटरसम्म पनिङ गरिसक्दाखेरि इनारको माथिल्लो सतहको भित्री भागमा सतहको फोहोर पानी पस्न नदिनको लागि चाहिँ 50 सेन्टिमिटर गहिराईसम्म पनिङ गर्नुपर्दछ। अब क्वेसन नम्बर 30 मा के छ, घरेलु ट्युबवेलको स्टेनर व्यास सामान्यतया कति एमएम हुन्छ? जुन घरेलु ट्युबवेल छ त्यसको स्टेनरको व्यास चाहिँ कति एमएम हुन्छ त? 30 को चाहिँ सही उत्तर कुन हो? 30 को बी हुन्छ, 40 देखि 60 एमएम हुन्छ। 40 देखि 60 एमएम यानि कि 4 देखि 6 सेन्टिमिटर हुन्छ। यो तपाईहरू यदि तराईतिर बस्नुभएछ भने यो थाहा होला, घरेलु ट्युबवेलको चाहिँ जुन व्यास हुन्छ यो चाहिँ बिचको चाहिँ अलिअलि जसमा पानी हुन्छ नि, वासर हुन्छ नि, त्यसको चाहिँ 40 देखि 60 एमएम हुन्छ। अब क्वेसन नम्बर 31 मा छ, विभिन्न इनारहरूमा समान रूपमा पानी उपलब्ध गराउने इनारहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ? विभिन्न इनारहरूमा समान रूपमा पानी उपलब्ध गराउने इनारहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ त? 31 को चाहिँ सही उत्तर हुन्छ, 31 को सही उत्तर ए हुन्छ, भूमिगत जलको दिशाको बहाव समानान्तर हुने गरी। विभिन्न इनारहरूमा समान रूपमा पानी उपलब्ध गराउने इनारहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ त? भूमिगत जलको दिशाको बहाव समानान्तर हुने गरी। त ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 32 मा के छ, सेलो ट्युबवेल भन्नाले कस्तो प्रकारको ट्युबवेल भन्ने बुझिन्छ? सेलो ट्युबवेल भन्नाले कस्तो प्रकारको ट्युबवेल बुझिन्छ त? सामान्य गहिरो भएको चाहिँ सेलो ट्युबवेल, धेरै गहिरो भएको चाहिँ डिप ट्युबवेल हुन्छ। अब क्वेसन नम्बर 33 मा छ, पाइपको भित्री सतहमा पार्न सक्ने खियाको दृष्टिले जीआई भन्दा कुन पाइप बढी घरेलु पाइपको रूपमा प्रयोग गरिन्छ? जीआई भन्दा कुन चाहिँ बढी युज गरिन्छ त? पाइपको भित्री सतहमा पार्न सक्ने खियाको दृष्टिले जीआई भन्दा बढी कुन पाइप चाहिँ युज गरिन्छ घरेलु पाइपहरूको रूपमा चाहिँ? 33 को चाहिँ सही उत्तर हुन्छ पोलिथिनमा आधारित पाइप, डी चाहिँ सही उत्तर हुन्छ, 33 को डी हुन्छ। हल्का पर्फोरेटेड गरेर चाहिँ जमिन मुनि ट्युबवेलको चाहिँ कन्स्ट्रक्सनको बेलामा चाहिँ गाउँघरतिर तराईतिर धेरै युज हुन्छ, तपाईहरुलाई थाहा होला। पोलिथिनमा आधारित पाइप जुन छ त्यो चाहिँ युज गरिन्छ, किनकि त्यसमा खिया लाग्ने चान्सेस हुन्छ, त्यही भएर त्यो चाहिँ फलामको पाइप युज नगरेर जीआई पाइप युज गर्छ। अब क्वेसन नम्बर 34 मा के छ? 34 मा रहेको छ, ढलान गरिसकेपछि पानीले भिजाउने कार्यलाई चाहिँ के भनिन्छ? क्युरिङ जुन छ त्यस ढलान गरेपछि पानीले भिजाउने कार्य गरिन्छ, ढलान गरेपछि पानीले भिजाउने कार्य गरिन्छ। त एमा छ ढलानमा धुलो जम्न नदिन, यो त हुँदैन। बीमा छ बाष्पीकरण भई सुक्खा हुन नदिन, अनि सीमा छ पछि प्लास्टर गर्न सजिलो बनाउन, डीमा छ पानी नचुहिने बनाउन हुनु पर्यो। त 34 को चाहिँ यसको चाहिँ सही उत्तर कुन हुन्छ?
वाष्पीकरण भई सुक्खा हुन नदिन। जुन कङ्क्रिटमा जुन पानी हुन्छ त्यो ढलान गरिसकेपछि पानीले भिजाउने कार्य गरिन्छ नि, त्यो वाष्पीकरण भई सुक्खा हुन नदिन क्युरिङले। त्यसपछि स्ट्रेन्थ जुन छ कङ्क्रिटको त्यो चाहिँ गेन गर्न सजिलो हुन्छ। 28 दिनसम्म जुन कङ्क्रिटले स्ट्रेन्थ गेन गर्छ त्यो चाहिँ क्युरिङ गरी गरी नै त्यस्तो चाहिँ हुन्छ। अब क्वेसन नम्बर 35 मा छ, कङ्क्रिट बनाउँदा गिट्टी कस्तो युज गर्नुपर्छ त? गिट्टी चाहिँ कस्तो युज, कङ्क्रिट बनाउँदा गिट्टी कस्तो हुनुपर्छ? 35 को चाहिँ सही उत्तर हुन्छ सी। 35 को चाहिँ सही उत्तर सी हुन्छ, कडा ढुङ्गा कुटेर बनेको, मतलब कुटेको ढुङ्गा, यति कुरा बुझ्नु, कुटेको ढुङ्गा त्यो पनि कडा हुनु पर्यो। अब क्वेसन नम्बर 36 मा छ, सिमेन्ट मसाला बनाउँदा प्रयोग गर्ने पानी कस्तो हुनुपर्छ? पिउने पानी जस्तो हुनुपर्छ, खाने पानी जस्तो। 36 को चाहिँ सही उत्तर हुन्छ डी, खाने पानी जस्तो। नेपालमा त जस्तो नि युज गर्छ, तर अर्को देशहरूमा त्यस्तो हुँदैन। नेपालमा पनि नोर्म्समा त्यस्तो छैन, तर बाध्यतावश धेरै ठाउँमा ठेकदारहरूको गल्तीले त्यस्तो युज हुन्छ। अब क्वेसन नम्बर 37 मा छ, सिमेन्ट कङ्क्रिटले ढलान गरेको कति समयमा 99% शक्ति प्राप्त गर्दछ? त 99% 28 दिनमा समाप्त प्राप्त भइहाल्छ, त्यही भएर यो चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 38 मा छ, 38 मा रहेको छ, while mixing the cement with water the reaction liberates। त 7 दिनको पनि तपाईहरु याद गर्नुहोला, 65%सम्म। अब एक दिनको चाहिँ हेर्दाखेरि 16%सम्म हुन्छ। अब क्वेसन नम्बर 38 मा छ, while mixing the cement with water the reaction liberate, the reaction liberate while mixing the cement with water the reaction liberate heat हुन्छ। त यसको चाहिँ 38 को चाहिँ ए हुन जान्छ। अब क्वेसन नम्बर 39 मा छ, the amount of water to perform the appropriate mixing of cement is, the amount of water to perform the appropriate mixing of cement is 39 को चाहिँ सही उत्तर हुन्छ D, 30% weight of cement। The amount of water to perform the appropriate mixing of cement 30% of weight of cement, D यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 40 मा छ, the time normally provided for the mixing and handling of cement is, mixing and handling of cement normally provided for the mixing and handling of cement चाहिँ कति टाइम हुन्छ त? 40 को चाहिँ सही उत्तर हुन्छ, जुन चाहिँ इनिसियल सेटिङ टाइम हो त्यो चाहिँ इनिसियल सेटिङ टाइम हुन्छ। The time normally provided to mixing and handling of the cement is D 30 minute र फाइनल सेटिङ टाइम सोद्धाखेरि चाहिँ 10 घन्टा। अब क्वेसन नम्बर 41 मा छ, generally the concrete contains the aggregate up to size of, त 41 को चाहिँ सही उत्तर हुन्छ डी 50 mm। अब क्वेसन नम्बर 42 मा छ, the test conducted for the determination of particle size distribution is known as, the test conducted for the determination of particle size distribution is known as, 42 को चाहिँ सही उत्तर हुन्छ ए सिभ एनालाइसिस। अब क्वेसन नम्बर 43 मा के छ? अब यस्तै क्रममा ली च्याटलियर प्रिन्सिपल चाहिँ साउन्डनेसको लागि यो पनि याद गर्नुहोला र एब्रिभिएसन टेस्ट चाहिँ त्यो पनि एग्रिगेटको टेस्ट हो। अब क्वेसन नम्बर 43 मा के छ? 43 मा रहेको छ, brake pressure tank should not be provided with, brake pressure tank should not be provided with the bypass, C चाहिँ यसको सही उत्तर हुन्छ। अब खा.पा.स.टे को चाहिँ यस्तै हो, इङ्ग्लिसमा पनि केही क्वेसन आउन सक्छ तर म्याक्सिमम चान्सेस नेपालीमा आउन सम्भावना हुन्छ। Ferro cement tank is used in reservoir tank if the capacity of the tank is, त 44 को चाहिँ सही उत्तर ए हुन्छ, ग्रेटर देन 1000 लिटर। अब क्वेसन नम्बर 45 मा छ, the passage way through which the smoke and gases travel for exit is, त 45 को चाहिँ सही उत्तर हुन्छ B chimney. The passageway through which the smoke and gases travel for exit is chimney, B चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 46 मा छ, the interior of the fireplace contain the fire and collect the smoke is, त 46 को चाहिँ सही उत्तर हुन्छ fire box. The interior The interior of the fireplace contain the fire and collect the smoke is fire box. अब क्वेसन नम्बर 47 मा छ water borne viral disease that interfere with the functioning of the liver is. 47 को चाहिँ सही उत्तर हुन्छ हेपाटाइटिस ई, सी चाहिँ सही उत्तर हुन्छ 47 को। अब क्वेसन नम्बर 48 मा छ cholera is possible after drinking water contaminated with. 48 को चाहिँ सही उत्तर हुन्छ faeces, FECES। Cholera is possible after drinking water contaminated with faeces. अब क्वेसन नम्बर 49 मा के रहेको छ त? 49 मा रहेको छ frequent passage of faeces with blood and or muscle and in some cases vomiting of blood is known as, vomiting of blood is known as. Blood vomit गर्नु भनेको चाहिँ कुन बिमारीको चाहिँ लक्षण हो त? Dysentery. Frequent passage of faeces with blood and muscles and is some cases vomiting of blood is known as dysentery. C चाहिँ यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 50 मा छ the best method of disposal of combustible refuse is. The best method of disposal of combustible refuse is. 50 को चाहिँ सही उत्तर ए हुन्छ, composting. The best method of disposal of combustible refuse is composting, जुन कि जमिन मुनि पुर्नुपर्छ। यति कुरा याद राख्नुहोला। आजको सेटमा चाहिँ 50 वटा क्वेसन खा.पा.स.टे को चाहिँ हामी डिस्कस गरियो। अब यो क्वेसनहरू तपाईहरुलाई कतिको हेल्पफुल लागिरहेछ, अब यस्तै टाइपको क्वेसन चाहँदै हुनुहुन्छ कि तपाईहरुलाई भाग 1, भाग 2, भाग 3 को क्वेसन चाहिन्छ, त्यो कोमेन्टमा राख्न सक्नुहुन्छ र कोमेन्टमा राखिसकेपछि म त्यो कोमेन्टलाई सर्ट आउट गरेर त्यो मोडल क्वेसन पनि र भाग 1, भाग 2, भाग 3 बाट पनि क्वेसन राख्छु। हस्त साथीहरू, जेनरल लेगिस्लेसनको पनि हाम्रो भिडियो अपलोड छ, त्यही सब इन्जिनियरको भिडियो जुन जेनरल लेगिस्लेसनमा छ त्यही थपेको छ खा.पा.स.टे मा पनि, त्यो हेर्नुहोला। यति भन्दै आजको भिडियो टुङ्गिन्छ। धन्यवाद।